हरिओम। यो कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा पर्ने खारापानी भन्ने ठाउँ यो यहाँ खारापानी, यो तातो पानी पनि छ। यहाँ चाहिँ यहाँ तातो पानी छ।
तातो पानी यो
ऊ त्यहाँ तल पर अहिले हामी जाँदैछौँ।
पुरै उहाँ छ
त्यहाँ तातो पानीको कुण्ड छ। त्यहाँ नुहाउने हेर्ने पनि तीर्थालुहरू पनि आउने त्यो चाहिँ कुरा छ। र यो माछापुच्छ्रेमा जाने मान्छेहरू पनि यही बाटो जान्छन् क्यार। माथि क्याम्पमा जाने, माछापुच्छ्रेको फेदीमा जाने मान्छेहरू पनि त्यही बाटो जान्छन्, ट्रेकिङ जानेहरू। यसलाई खारापानी भन्छ। र 69 सालमा चाहिँ नि यहाँ ठेलिएर माथिबाट हिउँ पहिरो जस्तो आएर, हिउँ पहिरो आएर ठेलिएर ऊ त्यो गाडी हिँडिराखेको सानो देख्नुहुन्छ हो, त्यहाँ चाहिँ यो पुरै ठेलिएर यो पहिरोसहित सबै लडेर यहाँ धेरै मान्छेहरू चाहिँ नि यहाँ चाहिँ को देहान्त हताहत भयो।
ठोकिएर आइरहन्छ।
र अनि यसरी पोखरासम्म पनि यो बाढी पुरै चाहिँ नि त्यसरी गएर तलसम्म पनि चाहिँ नि एउटा ठुलो चाहिँ वितण्डा जस्तो आएको थियो।
कति विपद भयो।
हुन त अब यो चाहिँ के छ भने हिम नदीका किनारमा भएका बस्तीहरू प्राय सुरक्षित छैनन्, कुनै पनि बेला हिमताल फुट्न सक्छ, हिउँ पहिरो जान सक्छ आदि इत्यादिले खतरै छन्, अलि सतर्कै हुनुपर्ने अवस्था छ। तथापि यो ठाउँ त्यस्तो अवस्थामा थियो, तर अहिले चाहिँ फेरि यो पुनर्निर्माण भएछ। यहाँ पक्की पुल पनि बनेछ, तटबन्ध पनि राम्रो भएछ र कुण्डहरू पनि राम्रो भएको यो ठाउँमा आज हामी चाहिँ दुईजना मिज्जू, हाम्रो रामबहादुर ज्यू ठकुरी यहाँ हुनुहुन्छ, हाम्रो कलेजकालीन हाम्रो मिज्जू। हामी चाहिँ कलेजमा पोखरा पश्चिमाञ्चल इन्जिनियरिङ कलेजमा हामी चाहिँ नि पहिलो ब्याच, हामी त्यहाँ पढ्दाखेरिका रुम पार्टनर पनि हौँ र हामी मित पनि लगाएका। त्यस्ता कैयौँ चाहिँ साथीभाइहरू मिल्छन्, छुट्छन्, तिनको कैयौँको अब लेखाजोखा नै हुँदैन। तर हामी चाहिँ असाध्यै मिल्ने भएका हिसाबले अब हामी कहिले नछुटौँ, एउटा मितेरी साइनो लगाएपछि हामी सधैँभरि यो मितेरी साइनोले पनि बाँधिराखेका हुन्छौँ, आफन्त हुन्छौँ भन्ने हिसाबले हामीले चाहिँ त्यो गरेका। हामी असाध्यै आत्मीयता जुन बेला त्यो थियो त्यस्तै आत्मीयता यद्यपि छ र त्यो हाम्रो चिरकालसम्म पनि रहने भन्ने हामीले चाहिँ नि हाम्रो चाहिँ सोचाइ छ। हामी त्यसरी नै लागेका छौँ, हाम्रो त्यही व्यवहार छ। यो ठाउँ हजुरहरूलाई यसरी दृश्यावलोकन गएँ। यो कास्की जिल्लाको खारापानी भन्ने ठाउँ। तपाईँहरूलाई तातो पानी नुहाउन कतै टाढा टाढा जानु पर्ने अवस्थामा अप्ठ्यारो भयो भने पोखराबाट यो करिब करिब तपाईँको त्यही 8-10 किलोमिटरको हिसाब किताबमा पोखरा बजारबाट यहाँ आइपुग्न सकिन्छ।
तातो पानी
र यो राम्रो सजिलो बाटो पनि छ। यो खारापानीमा आएर तातो पानी नुहाएर यो हिमालयको यो चाहिँ दृश्यावलोकन, यो चाहिँ प्राकृतिक छटाको पनि यो अनुभूति गर्नुहुन यहाँहरू सबैलाई आग्रह पनि छ, अनुरोध पनि छ। यो एउटा आन्तरिक पर्यटनको बढावा पनि हुने, आफू पनि एउटा वाक्क दिक्क लाग्ने सहरी वातावरण कोलाहलबाट अलिकति मुक्त भएर आउनको लागि यो राम्रो ठाउँ, स्वास्थ्यको लागि पनि राम्रो, आँखाको दृष्टिको लागि पनि राम्रो। यहाँहरू सबैलाई यो पनि एउटा सूचना जारी गरेँ। हरि ओम।